किन यो पनि सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँमा नेपाली जनता पस्न पाउँछ।
सार्वजनिक ठाउँ सडक सार्वजनिक प्लिज, मैले सडकमा बस्नु भएन।
तपाईँहरू सुन्नु, सार्वजनिक ठाउँमा नेपाली जनता पस्न पाउँछ। डिएसपी साहेब तपाईँ सुन्नुहोस्, तपाईँ एउटा कुरा, हामी संविधान मागेका छौँ, संविधान हामी यो संविधान मान्दैनौँ।
यहाँ सुन्नु, यो गाडी छिर्नु सिधा बाटो होइन,
सुन्नुहोस्, तपाईँको यो संविधान हामी मान्दैनौँ, हामी मानेका छैनौँ।
यो विषय हाम्रो यो विषय कुरा रहेन, बाटोमा नबस्नु भन्ने मात्रै कुरा है।
हो, बुझ्नुभयो नि? यो संविधानको रक्षा गर्ने सुशीला कार्की गरून्,
भन्नु उता बाटोमा सडकमा बस्नु, उता बस्दा हामीले
बुझ्नुभयो नि? हामी यहीँ बस्छौँ, हामी एकछिन बस्छौँ, सुन्न, बाटो छोडेर बस्छौँ, बाटो छोडेर बस्छौँ।
होइन, प्लिज हुँदैन,
यसलाई नगर्नु, ल बाटो छोडेर बस्छौँ, बाटो होइन, गाडी यताबाट जान्छ।
प्लिज मैले अहिले तपाईँहरूलाई अनुरोध गर्छु,
डिएसपी साहेब, केपी शर्मा ओलीका बन्दुकका नाल त भाँचे नेपाली जनताले। सुन्नुहोस्, सुशीला कार्कीका बन्दुकका नाल भाँच्न समय लाग्दैन है।
हामी मजाक मान्छे छैन सर।
तपाईँहरू जनताका कुरा सुनिदिनुहोस्, जनतालाई बोल्न दिनुहोस्, जनताको अधिकार मागिरहेको छन्।
यहाँ त्यहाँ भएर हामी छोड्नेवाला छैनौँ सर।
सुन्न, जनताले आफ्नो अधिकार मागेका छन्।
प्लिज, हामी रिक्वेस्ट
प्लिज यहाँ सुन्नु,
भोलि छाती चिरेर खोस्नु नपरोस् यी गद्दारहरूबाट।
तपाईँहरूकै समस्या समाधान गर्नको लागि आएको छु।
हो,
हामी आफ्नो समस्याको लागि होइन।
हामी आफ्ना समस्या आफ्ना कुरा हामी राख्छौँ।
मेरो राष्ट्र हामी छोड्नेवाला छैनौँ सर।
हामी केही गरेका छैनौँ।
तपाईँ त एउटा कसैको एउटा पार्टीको
हाम्रो शान्तिपूर्वक हामी आफ्ना धर्ना कार्यक्रम गर्न पाउँछ।
हामी सिङ्गो राष्ट्रको लागि आनमा पुगिरहेको छौँ।
बालुवाटारको गेट अगाडि पाउँछ, सिंहदरबारको गेट अगाडि पाउँछ, यहाँ पाउँछ, मैतीघर मण्डलामा पाउँछ।
हो मण्डला जानु, मण्डला जानु,
होइन, मण्डला होइन, हामी यहाँ बस्छौँ, हामी यहीँ बस्छौँ। मण्डला होइन, हामी यहीँ बस्छौँ।
यहाँ बस्नु हुँदैन।
हजुरहरू बलमा पुनः गर्नु, हामीसँग सहकार्य गर्नुहोस् है, हामीसँग सहकार्य गर्नुहोस्।
यहाँ सुन्नु, सहकार्य हामीले गरेका सहकार्य
तयार छौँ,
हजुरहरू यता सुन्नु, यो बाटो होइन, यो बाटो होइन,
बाटोमा विवाद नगर्नु, यो विवाद नगर्नु।
हामी कोही विवाद होइन सर।
हामी यहीँ धर्ना गरिरहेछौँ।
उसले के गरेको थियो र उसले हामीलाई के गरेको थियो?
बाटो त हामी भित्र जाउँ, हामी बाटो
हामी
हामी भित्र बस्छौँ,
हामीले
हामी भित्र बस्छौँ।
उतातिर गइदिनु ल सर।
एउटा कुरा, तपाईँ एउटा बुझ्ने मान्छे हो, तपाईँसँग हामी धेरै समय सुन्न हो, सुन्नु, हामी धेरै सहकार्य हामी गरेका छौँ।
हो त हामीभन्दा हजुर धेरै बुझ्ने मान्छे अलिकति होइन, हजुर हामीभन्दा हजुरहरू धेरै बुझ्ने मान्छे।
जनताको कुरा, जनताको अधिकार हराएको छ, जनता मर्दैछन्, जनता बचाउनु पर्छ भन्ने एउटा मान्छे आवाज उठाउँदाखेरि तिनलाई यो सुशीला कार्कीको सरकारले खोरमा हाल्ने, खोरमा हाल्ने।
यहाँ सुन्नु, धेरै नबोल्नु, ल यता यता गइदिनु, अरू धेरै कुरा विवाद नगर्नु, ए सुन्नु, बढ्नु मिल्दैन यहाँ बाटो।
त्यो कुरा सुन्नुहोस्, जनतालाई कैद गर्न मिल्दैन है।
यता गइदिनु, यता गइदिनुहोस्,
अहिले सुशीला कार्की सुन्नु, सुशीला कार्कीले पनि यसको परिणाम भोग्नुपर्छ, याद राखुन्।
यता गइदिनु तपाईँहरू। धेरै विवाद नगर्नु,
सुशीला हिजो तपाईँहरू प्रहरी प्रशासन तपाईँहरूको पनि देश हो।
यता गइदिनु।
तपाईँ प्रहरी हुनुभन्दा पहिला तपाईँ एउटा नागरिक हो, नागरिक भएर हो। हामी बाटोमा छैनौँ, हामी यहीँ हामी साइडमा बस्छौँ, हामी उता जान्नौँ। हामीलाई लठी हान्ने हो, हामीलाई लठी हान्ने हो, पक्राउ गर्ने हो, ल गर्नुहोस्। हामी सुन्न, होइन, उत्तेजित गरेको छैन। हाम्रो आफ्नो अधिकार हराएको छ, हाम्रा मान्छे थुनेको छ, हामी बोल्न पाउनु दिनु पर्ने। ल तपाईँ लठी चार्ज गर्ने, गोली हान्ने, हान्नुहोस्, ल हान्नुहोस्। होइन, गोली हान्नुहुन्छ, ल हान्नुहोस्। ल गोली थाप्न यहाँ नेपाली जनता तयार छन्। अहिले 78 जना मान्छे मरेका छन्। यो हत्यारा सरकार हो, यो हत्यारा सरकार हो। 78 जना युवाहरूको रगतमा भोलि लपत्तेर बसेको छ यो सरकार। तपाईँहरूको पनि दाजुभाइ थिए ती मर्ने, बुझ्नुभयो नि? तपाईँहरूको पनि दाजुभाइ थिए। हामी बाटो छोडिदिएका छौँ, तपाईँको बाटो छोडिदिएका छौँ। तपाईँ यहाँबाट तपाईँको निस्किने होइन, हाम्रो गाडी निस्किने हो, उताबाट निस्किन्छ। हामी यता बस्छौँ।
हामी हल्ला दङ्गा गर्ने यहाँ आउँदैछौँ। हामी हल्ला दङ्गा गर्ने होइन सर, चुप लाएर बस्ने हो।
हामी यहाँ आउँदैछौँ, हामी यहाँ आउँदैछौँ, होइन, यहाँ आउँदैछौँ, यहाँ हामी बस्छौँ।
सर, हामी हल्ला दङ्गा गर्ने होइन, चुप लाएर बस्ने हो।
यो निषेधित क्षेत्र होइन। सुन्न, पक्राउ गरेर लाने तपाईँ गोली हान्ने हो, के गर्नुहुने हो? के गर्नुहुन्छ ल भन्नु न? पक्राउ गरेर लानुहुन्छ होइन, पक्राउ गरेर लानुहुन्छ, तपाईँ गोली हान्नुहुन्छ, के गर्ने, के गर्नुहुन्छ ल भन्नु न? होइन, हामी बोल्न नपाउने।
हामी शान्तिपूर्ण बस्ने हो सर, हल्ला दङ्गा गर्ने होइन। हामी शान्तिपूर्ण बस्ने हो।
गाडीभित्र गयो।
दुर्गा छ र छैन।
यो देश बन्छ, अहिले देश बन्छ।
पहिला जेलबाट निकाल्नुहोस्, पहिला जेलबाट निकाल्नुहोस्, प्रधानमन्त्रीको ठुलो पछि सोच्नुहोस् त्यो।
अब दुर्गा प्रसाई बाहेक जेलबाट किन निस्किन्न? यदि हाम्रो दुर्गा प्रसाईज्यू जेलबाट निस्किनु भएन भने आज हाम्रो झापामा, बारा, पर्सा, रौतहट, सिरामा, बर्दिया, बाँके, जुम्ला, हुम्लामा पनि हाम्रो तयारी छ, टिम छ। आज राति मात्रै हामी राखेर जुलुस गर्नेछौँ र देशैभरिका चाहिँ ठाउँ ठाउँमा भोलि जिल्ला प्रशासन कार्यालयमा हामी दबाब दिन्छौँ। हामी ठाउँ ठाउँमा लागि पुग्दो गर्छौँ। हामी पनि हाम्रो दुर्गा प्रसाईज्यूलाई आज नछोडेको खण्डमा हामी माइतीघर मण्डलामा चाहिँ भोलि पनि हामी जमाउनेछौँ, आज पनि हुनेछौँ। हामीले अनुरोध गर्न चाहन्छौँ, नागरिक अभियन्ता दुर्गा प्रसाईका मागहरू यथाशीघ्र मागहरू।
तपाईँहरूले यस्तो कहिलेदेखि गर्दै आउनुभएको? तपाईँहरू सफल हुनुभयो?
ए बाबा, नेपालमा कुनै पनि आन्दोलन हुन्छ, हडताल हुन्छ, सडकमा आवाज उठ्छन्, तर त्यो चाहिँ सरकार एउटा अभिभावकको रूपमा खै वार्ता कमिटी गठन गरेर वार्ताको माध्यमबाट समस्या समाधान गर्नु पर्दैन? खै वार्तै नगर्ने, जनताका मागहरू दबाएर राख्ने, जनताको मागहरू चाहिँ दबाएर राख्ने होइन, वार्ताको माध्यमबाट समस्याको समाधान गरिनुपर्छ, माग पुरा गरिनुपर्छ र दुर्गा प्रसाईज्यूलाई बिना शर्त छिटैभन्दा छिटो तुरुन्तै चाहिँ रिहाई गरिनुपर्छ र राज संस्था स्थापना गरिनुपर्दछ। गोलमेज सम्मेलन गरेर एउटा चाहिँ राष्ट्रिय एकता गरेर सबैको राय सल्लाह लिएर सरकार बनाउने हो। आज घटना घट्यो, भोलि नै चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, हतार हतारमा प्रधानमन्त्री बनाउने यिनीहरूको बाउले हो। यो सुदन गुरुङ, यो रवि, यो बालेनहरू आएको थियो। 23 गते पनि हामी आएको थियौँ, जेनजीलाई सहयोग गरेको। 24 गते हामीले एयरपोर्ट बन्द गरेको। देशैभरिका ठाउँ ठाउँमा चाहिँ आगजनी तोडफोड राष्ट्रवादीले गरेको, देशभक्तिले गरेको, यो परिवर्तन गर्ने, परिवर्तन खोजेका नागरिकहरूले गरेको, कुनै भ्रष्टाचारी तस्करहरूले अहिले चाहिँ गरेर हुँदैन।
घुमी फेरि हेरेर त जेल त तपाईँहरूलाई पो हाल्नु पर्ने भयो त। आगो लाउने, विद्रोह गर्ने त तपाईँहरू राष्ट्रवादी हुनुहुँदो रहेछ त।
आगो लाउने कसले? जो जेनजीलाई 24 गते आगो लाउने कसले?
तपाईँले भन्नुभयो सरकार तपाईँलाई त यहाँ किन खुल्याम, तपाईँलाई त जेल हाल्नु पर्ने रहेछ त।
मलाई जेल होइन, अब जुन चाहिँ सबुत प्रमाण छ भने हाल्दा हुन्छ। मेरो कुनै
तपाईँले आफैले बोल्नुभएछ त हामीले राष्ट्रवादीले गर भनेर जलाउने सलाउने।
पनि राष्ट्रवादीले सहयोग गरेको 24 घन्टा, 24 गते राष्ट्रवादीले सहयोग गरेको, त्यसै गरी आगो लागि भयो नि। हामी गएर चाहिँ हुम्ला जुम्लामा आगो लायौँ, हामी गएर चाहिँ बाँके बर्दियामा आगो लायौँ, त्यही चाहिँ राष्ट्रवादीले लाएन।
सर्वोच्च र सिंहदरबार त लागेको तपाईँहरूले।
तर यो लोकतन्त्र गणतन्त्र अति पुँजीवाद भएको हुनाले, यो व्यापारीकरण गरेको हुनाले जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार र विद्युत, खानेपानीमा व्यापारीकरण गरेको र आफै भ्रष्टाचार गर्ने र विभिन्न चाहिँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रियता चाहिँ जोखिममा पार्ने, देश टुक्र्याउने र धर्म संस्कृति माख्ने खालको यी पार्टीहरूले गरेको हुनाले अब देशमा कुनै पनि पार्टी काम छैन। यी पार्टीहरू हामी चाहिँ मान्दैनौँ, यो हामीले संविधान मान्दैनौँ। अब राज संस्था बाहेक, दुर्गा प्रसाई प्रधानमन्त्री बाहेक अब हामी जान्दैनौँ र जनताका मागहरू यथाशीघ्र पुरा भएनन् भने, हाम्रो दुर्गा प्रसाईज्यू रिहा भएन भने हामी देशव्यापी आन्दोलन गर्नेछौँ। भाद्र 23 र 24 गतेको घटना फेरि घट्न सक्छ, होसियार भन्न चाहन्छु।
तपाईँहरूलाई त्यस्तै प्रधानमन्त्री बनाउने रहर भएर चुनावमा जानुहोस्, भोट ल्याउनुहोस्।
जनमत सङ्ग्रहबाट जाउन, जननिर्वाचित प्रधानमन्त्री गराउन। हामीलाई पार्टीको सांसदको हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई नेता चाहिएको होइन, हामी जननिर्वाचित प्रधानमन्त्री चाहिएको। हामीले सिङ्गो देशैभरिको नागरिकले एउटा प्रधानमन्त्री बनाऊ, हामी पार्टी नबनाऊ, एउटै प्रधानमन्त्रीलाई जिताऊ र त्यसले जनताको गाँस बास कपास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गरोस् भन्ने हाम्रो इच्छा हो। त्यही इच्छामा हामी बाँचेछौँ र सबैजनालाई आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ, नागरिक अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूलाई पटक पटक चाहिँ नजरबन्दमा राखेको छ, हिरासतमा राखेको छ। यसको घोर भर्त्सना गर्न सम्पूर्ण राष्ट्रवादीहरू एकजुट हुन अनुरोध गर्दछौँ। नमस्कार, जय राष्ट्रवाद।
दुर्गा प्रसाई रिहाई गर। हाइजैकर सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाइजैकर सरकार मुर्दाबाद, हाइजैकर सरकार मुर्दाबाद। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाइजैकर सरकार मुर्दाबाद, हाइजैकर सरकार मुर्दाबाद। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाइजैकर सरकार मुर्दाबाद, हाइजैकर सरकार मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, हाइजेकर सरकार मुर्दाबाद, विदेशी सरकार मुर्दाबाद। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले। सनातन धर्म जिन्दाबाद, गरिब जनता जिन्दाबाद, हत्यारा सरकार मुर्दाबाद। हल्ला बोल, हल्ला बोल, पोल खोल हल्ला बोल, पोल खोल हल्ला बोल। विदेशी दलाल सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा
ससम्मान रिहाई गर, ससम्मान दुर्गा प्रसाईलाई रिहाई गर, रिहाई गर, रिहाई गर। बरानी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बरानी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाईलाई शासनमा रिहाई गर, रिहाई गर, रिहाई गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाईलाई रिहाई गर।
दुर्गा प्रसाईलाई रिहाई गर,
दुर्गा प्रसाईलाई रिहाई गर,
दुर्गा प्रसाईलाई निशर्त रिहाई गर,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
अभियन्ता संयोजक दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाईलाई रिहाई।
तपाईँ त बारम्बार दुर्गाजीलाई हात कहिले माला लगाइदिन देखिन्छ, कहिले भिडमा ए दुर्गा दाइले छोड भनेर देखिन्छ।
हाम्रो अभिभावक भनेकै दुर्गा प्रसाईज्यू हुनुहुन्छ, त्यही भएर उहाँले जहाँ परि आउँदाखेरि पनि राम्रोमा पनि नराम्रोमा पनि हामी आइपुग्छौँ।
दुर्गाजीले गरेर सबै काम राम्रै हुन्छ भन्ने छैन नि।
दुर्गाजीले गरेको अहिलेसम्मको लागि हाम्रो लागि चाहिँ हामीले मूल्याङ्कन गरेको त राम्रै हो। किनभनेदेखि उहाँले देश जनता होइन भुइँ मान्छेको लागि उहाँले आवाज उठाउनुपर्छ, अरूको लागि होइन, आफ्नो लागि होइन, हाम्रो लागि भुइँ मान्छेको लागि आवाज उठाउनुपर्छ। यो कुरोलाई चाहिँ जनताले किन मूल्याङ्कन नगरेको? अहिलेको सुशीला कार्कीज्यूले किन मूल्याङ्कन नगरेको? यो के खेल खेलेको मुसा र
सुशीला कार्कीज्यूले त उसको त उहाँलाई पठाएकै चुनाव गराउनु, उहाँले त गराउनु भइरहेको छ।
चुनाव त गराउनु न, अनि दुर्गा प्रसाईज्यूलाई त पक्रिने किन? उहाँले चुनाव कसरी अराजक हुनुभयो?
अराजक हुनुभयो, प्रमाण बिना बोलिदिनु हुन्छ फ्याट फ्याट, अनि बोल्न पायो भनेर प्याच नबोल्नु भन्ने एउटा उखानै छ नि।
कसरी अराजक हुनुभयो? बोल्नुपर्छ, देशको लागि जो बोल्छ त्यसलाई न अराजक हुन्छ। जनताको लागि बोल्ने मान्छे अराजक हुन्छ, देशको लागि बोल्ने मान्छे अराजक कसरी भयो? यो सुशीला कार्कीज्यूले के गर्नुभएको? यो मुसा र बिरालोको खेल किन खेल्नु भएको उहाँले?
उहाँको माग पुरा गरिदिन्छु भन्नु न त।
उहाँको माग पुरा गरेको खोइ? हाम्रो 12 बुँदे सहमति गरेको खोइ त पुरा गरेको? अहिलेसम्म किन नभएको?
भनेपछि सरकारले दुर्गालाई फेरि मुर्गा बनायो भने त
मुर्गै बनाछ, मुर्गै बनाछ।
तपाईँहरू मुर्गाको पछाडि भाग्नुहुन्छ।
मुर्गाको पछाडि होइन, उहाँले मुसा र बिरालोको खेल खेल्नुपर्छ। यो खेल सुशीला कार्कीज्यूलाई भन्दैछु, यो खेल खेल्न छोडिदिनुहोस्। आज समातेर ल्याउनुहुन्छ, भोलि छोड्नुहुन्छ, के हो? उहाँको नि छानबिन होस् न त। दुर्गा प्रसाईले अराजक गरेछ भने त्यसको छानबिन होस् होइन। अहिले जत्रो यत्रो डिएनजी कार्यक्रममा यत्रो देशै आगो लाग्दाखेरि त्यसको छानबिन आयोग खोइ? किन छानबिन आयोग आएन? किन गठन भएन? किन छानबिन भएन?
तपाईँहरूको मित्रहरूको कुरा सुने अनुसार त अस्ति त आगो लाउने, आजान गर्ने सब राष्ट्रवादीहरू थिए नि त।
राष्ट्रवाद त गलत हो। त्यही त छानबिन आयोग गठन गरोस् न, छानबिन आयोग गठन गरोस्, त्यसको छानबिन गरोस्।
तपाईँहरूकै साथीहरूले भन्नुभयो।
हामी त्यसमा दोषी छौँ भने हामीलाई पनि कारवाही होस् के, हामीलाई नि कारवाही होस् के। देशले नेता खोजेको हो, 6-6 महिनामा नेता फेर्नु देशले नेता खोजेको त होइन नि। सुशासन होइन, शान्ति समृद्धि खोजेको हो। देशले नयाँ नेता खोजेको होइन। 6-6 महिनामा नेता फेर्ने यो कार्यक्रम नगरोस्, यो बन्द गरोस्। यो अहिलेको सरकारले
त्यसले के खोजेको ठ्याक्कै बताइदिनुहोस्।
के खोजेको छ? देशले सुशासन खोजेको छ, शान्ति खोजेको छ, समृद्धि खोजेको छ। नयाँ नेता खोजेको छैन। 6-6 महिनामा नेता फेर्ने यो नेता खोजेको जनताले होइन नि। जनताले नेता खोजेको छैन। पटक पटक आएर नेता फेर्नु, 6-6 महिनामा कार्यक्रम गर्नु यो त होइन नि त। चुनाव गर्नु, चुनाव कसरी गर्नु? 84को चुनाव 82मा किन गर्नु? कारण चाहिँ के? त्यसको त खुल्लाउनु पर्यो होला नि।
अनि तपाईँहरूको माग 63मा फेला राजा फेरि किन लिएर आउनु?
राजा त नि आज देशले राजा चाहिएको छ। किन चाहिएको छ? राजालाई राष्ट्रपतिको ठाउँमा राखिदिनुहोस् न, सर्वोच्च चुनाव गर्नुहोस्।
प्रधानमन्त्रीको ठाउँमा दुर्गा प्रसादलाई राख्ने होला होइन?
दुर्गा प्रसादलाई राख्नु भनेको छुइनँ, सर्वोच्च चुनाव गर्नुहोस्। जो आउँछ जनताले जसलाई मन पराउँछ त्यसलाई राख्नुहोस् न प्रधानमन्त्रीको ठाउँमा। हामीले दुर्गा प्रसाईलाई राख्नु भनेको छैन नि।
जनता त रवि बालनको पक्षमा छन्, तपाईँहरू किन विरोध गर्नुहुन्छ?
किन रवि बालेनको पक्ष त? रवि बालेनको विषयमा किन छानबिन गरेको छैन? कति काण्ड छ, काण्डमाथि काण्ड छ। दुर्गा प्रसाईको कतिवटा काण्ड छ, हामीलाई पुष्टि गर्नुहोस् त ल। पत्रकार साथीहरूले हामीलाई पुष्टि गर्नुहोस्, दुर्गा प्रसाईको कतिवटा काण्ड छ, के चाहिँ काण्ड गर्नुभएको छ उहाँको पुष्टि गर्नुहोस्।
उहाँ
उहाँको कार्यक्रममा कुनै पनि आन्दोलन भएर, लडाइँ भएर, ज्यान मारेर लुटपाट भएछ भने भन्नुहोस्। उहाँले एउटा फिल्म देखाउने बित्तिकै पक्रेर ल्याउनु कसरी प्रमाण?
प्रमाण बिनाको फिल्म देखाएर हुन्छ त?
त्यो छानबिन आयोग गठन गरोस् न त, त्यसको प्रमाण पुऱ्याओस् न त, हो कि होइन भने छानबिन गरोस् न त। जति पनि यहाँ भ्रष्ट नेताहरूको त छानबिन किन नगरेको अहिलेसम्म? खुल्ला आम हिँडेछन् त उनीहरूले, जे गर्दा नि हुने। दुर्गा प्रसाईले एउटा सानो भिडियो क्लिप देखाउने बित्तिकै पक्रेर ल्याउने, यो पनि हुन्छ?
मध्यरातमै पक्रियो भने घरमा
मध्यरातमा पुलिस पनि कति पठाएको? 10 गाडी पठाएको। के हो उहाँ देशकै नेपाली सिद्ध्याउने क्राइम मान्छे हो उहाँ, व्यक्ति हो? 10 गाडी मान्छे पठाएको छ।
कुरा त त्यस्तो छ नि त,
के छ? दुर्गा प्रसाई त सजिलै निस्केर आउनुभयो त, हाँस्दै हाँस्दै ल लैजाऊ मलाई लान्छ भनेर भन्नुभयो त।
चुनाव हुन नदिने भन्नुहुन्छ।
चुनाव नदिने भन्न नपाउनु, देखाउन नपाउनु, चुनाव हुने कारण देखाओस् न त। 84को चुनाव किन 82मा गर्दैछ? देशले नेता खोजेको छैन, देशले नयाँ फेरि फेरि नेता खोजेको छैन, देशले खोजेको छ शान्ति, सुशासन अनि समृद्धि खोजेको छ।
यो दुर्गा प्रसाई राजा आउने बित्तिकै यो सब के भइहाल्छ अटोमेटिक? के जादु गर्ने हो?
अन्तिम विकल्प के छ त? हाम्रो आशै भनेको राजालाई उसमा राखिदिनुहोस् न त, राष्ट्रपतिको ठाउँमा राखिदिनुहोस् राजालाई, ज्ञानेन्द्र शाहलाई, शाहज्यूलाई राष्ट्रपतिको ठाउँमा राखिदिनुहोस्।
आन्दोलन गर्नुहोस्, तपाईँहरू पनि जित्नुहोस् आन्दोलन।
हाम्रो आन्दोलन भइरहेछ, हाम्रो ठाउँ ठाउँमा आन्दोलन भइरहेछ, तर हामी कसैको ज्यान मारेर आन्दोलन, कसैको घर डढाएर, देशै डढाएर हाम्रो आन्दोलन हुँदैन।
यो त जेनजीको सरकार हो नि त। चैत 15को घटना त त्यही देखिन्छ नि।
चैत 15मा गरेको के दुर्गा प्रसाईले गरे हो?
कमान्डर त उहाँ हो नि होइन र?
कमान्डर उहाँ हुने बित्तिकै उहाँले के कतिलाई
कमान्ड गरिदिने अनि भागिदिने, तपाईँ त्यही भगौडाको पछाडि हिँडिने तपाईँहरू।
भागेको छैन। दुर्गा प्रसाई जतिको आँटी त नेपालमा छोरै जन्मेको छैन। दुर्गा प्रसाई एउटा नेपाली आमाले जन्म दिनुभएको त्यति साहसी त नि, त्यति त नेपालमा जन्मेकै छैन दुर्गा प्रसाई जतिको आँटिलो मान्छे।
मिल्छ भने त एउटा कोठा लिएर राख्दै हुने रहेछ होइन त पुलिस स्टेसनभित्र दुर्गा प्रसाईलाई।
कसलाई होइन, यसो गर्नु न, यति नै खेल्न त सुशीला कार्कीज्यूलाई म के अरे उ गर्छु, आग्रह गर्न चाहन्छु, उहाँलाई किन यहाँ ल्याइराख्नुहुन्छ? उहाँको अगाडि घर एउटा जेलखाना खोलिदिनुहोस्, त्यहीँ राखिदिनुहोस्, जतिखेर लानु मन छ त्यहीँ लैजानुहोस्, बन्द गर्नुहोस्, भित्र छिराइदिनुहोस् घरमा। छ त उहाँको जग्गा। यो किन गरेको? यो किन अराजक त यो अहिलेको सरकारले गरेको छ अराजक।
एउटा सिक्लो दुर्गा प्रसाईसँग यो सरकार डराएको होला।
सरकार त मजाले डराएको छ र त एउटा भिडियो क्लिप देखाउने बित्तिकै उहाँलाई समातेर ल्याउनु राख्नु, फेरि यो मुसा र बिरालोको खेल नखेल्दा हुन्छ के सुशीला कार्कीज्यूले? यो 12 बुँदे सहमति
यहाँ त मुसा बिरालोको होइन, स्याल र कुखुराको जस्तो देख्यो। दुर्गा कुखुरा, सुशीला स्याल।
दुर्गा प्रसाई जस्तो त नि जनता त्यस्तो छैन के, जनताले बुझेको छ, हामीले बुझेको छौँ। दुर्गा प्रसाई भनेको एकल यस्तो व्यक्ति छ नेपालमा अहिले गलतलाई गलत र सहीलाई सही भन्ने व्यक्ति हुनुहुन्छ उहाँ।
उहाँ सबको विरोध गर्नुहुन्छ नि त होइन, बालेन शाहदेखि लिएर।
कतिलाई विरोध गर्नुपर्छ, हाम्रो किन गर्नु भएको छैन?
बालेन शाहको के गल्ती छ र?
अरू छ त बालेन शाहको देख्नु भएको छैन? किन उहाँले तुरन्तै अहिले काठमाडौँको मेयर छोडेर तुरन्तै जनतालाई के अरे आह्वान नगरिकन उहाँ तुरन्तै टिकट लिएर उहाँ झापामा पार्कमा दौड्यो।
तपाईँहरू दुर्गाजीको लागि यहाँ 50जना आउनुभयो, उहाँ 50,000जना आउँछन् बालेन शाहलाई हेर्न। अब तपाईँहरू नि आन्दोलन गर्छु भनेर नगर्ने भन्ने छ त तपाईँहरूको नि होइन?
हामीले गरिरहेछ, हामीले त्यस्तो आन्दोलन गर्दैनौँ, कसैको ज्यान मरोस् कोही मरुन् त्यस्तो
ग्यास चामल ठिक गर्नुहोस् भने अनि आन्दोलन नगरिदिने तपाईँहरूको पनि बानी छ त।
होइन।
तपाईँहरू मात्रै राम्रो हुनुहुन्छ सधैँ।
हामी पनि राम्रो भन्दा हाम्रो गल्ती छ भने औँल्याउनुहोस् न तपाईँहरूले, हाम्रो गल्ती छ भने औँल्याउनुहोस्। आन्दोलन गर्ने भनेर हामी कसैको ज्यान मारेर, कसैको छोराछोरी मारेर, आफू मरेर हामी देश उन्नति प्रगति गर्न जाँदैनौँ। सुशान्त सजिलो तरिकाले होइन, राम्रो तरिकाले देशमा उन्नति हुनु पर्यो। नेता फेरेर देश विकास हुँदैन। यहाँको राम्रो तरिका सिस्टमेटिक तरिकाले जानु पर्यो देशमा। अहिले किन त अहिले उहाँ के अरे उसमा टुडीखेलमा किन त अहिले के अरे विदेशी के अरे नेता ऊहरू आएर परेड खेल्दैछन् उहाँ?
त्यो त परम्परा हो नि, पहिला ओलीको पालोमा नि आएको थियो, प्रचण्डको पालोमा नि आएको थियो।
खोइ त किन मिडियामा आएन? मिडियामा देखाउनु पर्यो नि, जनतालाई प्रुफ देखाउने नि। पहिला पहिलादेखि पनि आइरहेको थिए। यो भनेको सेनाको कार्यक्रम हो, उहाँहरू आउन मिल्छ भन्ने कुरो त अहिलेसम्म आएको छैन त।
त्यहाँ अमेरिकन सेना मात्रै थिएन, पाकिस्तान, बङ्गलादेश, इन्डिया सबको सेना थियो।
यो सबै मिलीभगत हो, यिनीहरूको मिलीभगत हो, यो सबै
अमेरिका चाहिँ किन तपाईँहरूले त्यो तपाईँहरू राष्ट्रवादीहरूलाई एउटा राजावादीहरूलाई भनौँ न कमाइ खाने भाँडो भयो फेरि होइन, एउटा बोल्नलाई उफ्रिनलाई एउटा भाँडो भयो त्यो कुरा।
भाँडो।